मुलुकमा तीनवटै निर्वाचन सम्पन्न भइसकेको छ। राष्ट्रिय सभाको निर्वाचन समेत सम्पन्न भइसकेपछि नयाँ संविधान पूर्ण रूपमा कार्यान्वयनको बाटोबाट अगाडि बढिसकेको छ। अब सरकार गठन सँगसँगै स्थायी सरकारले अबको 5 वर्षमा मुलुकलाई शान्ति र समृद्धिको रूपमा पूर्ण रूपमा अगाडि बढाउनेमा आम जनता विश्वस्त देखिएका छन्। अब गणतन्त्रलाई संस्थागत गर्दै मुलुक अग्रगामी रूपमा अगाडि बढ्दै गर्दाखेरि अबको राजनीतिक यात्रालाई यसरी अगाडि बढाइँदै गर्दाखेरि अब पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा हुनुहुन्छ। यसलाई त्यति धेरै अहिलेको राजनीतिसँग निकट रूपमा जोड्न आवश्यक नभए पनि उहाँ भारत भ्रमणमा निस्किँदै गर्दाखेरि उहाँले रुखका पातहरू झर्दैमा रुखका जराहरू फेरिँदैन यो प्रतिक्रिया पनि दिनुभएको थियो र केही राजतन्त्रवादीहरू सलबलाइरहेको समेत समयमा अब गणतन्त्रलाई कसरी संस्थागत गर्न सकिन्छ, यसका चुनौतीहरू के हुन सक्छन्, आजको सन्दर्भमा यी विषयमा प्रस्तुत गर्दैछौँ। आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य युवा नेता माधव सापकोटा र सँगै विश्व हिन्दू परिषद नेपालका अध्यक्ष देवराज अधिकारी हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुमा माधव सापकोटाज्यू, कि गणतन्त्र संस्थागत भएर मुलुक यहाँसम्म आइपुग्दाखेरि सबै निर्वाचनहरू सम्पन्न भयो र यहाँहरूले जनयुद्धको समयदेखि नै उठाउँदै आउनु भएको गणतन्त्र यति बेला संस्थागत गर्दै संविधान निर्माण भएर मुलुक अब स्थायित्वतर्फ उन्मुख हुँदै गर्दाखेरि अब सम्पूर्ण रूपमा गणतन्त्र सुरक्षित रह्यो। अब नागरिकहरूले अब पहिले जस्तो निरङ्कुश शासन र त्यो पद्धतिबाट अब मुक्ति पाएका हुन्।
ठिकै हो। पहिला त म खास गरिकन माउन्टेन टेलिभिजन मार्फत हामी गणतन्त्र संस्थागत गर्ने एकदमै अन्तिम बिन्दुमा पुगेका छौँ। करिब हिजो साँझबाट राष्ट्रिय सभाको निर्वाचनको मत परिणाम जो आएको छ त्यस पछाडि कानुनी हिसाबले यो गणतन्त्र संस्थागत हुने अन्तिम चरणमा पुगेको छ। हुन त प्रतिनिधि सभाको समानुपातिक तर्फको अन्तिम मत परिणाम आएर प्रतिनिधि सभाका सदस्यहरूले शपथ ग्रहण गर्न बाँकी नै छ। मूलत गणतन्त्र राजनीतिक हिसाबले मुद्दा नारा कार्यक्रमका हिसाबले यो संस्थागत भइ नै सकेको थियो। संविधानमा सङ्घीय व्यवस्था जे गरियो त्यो कानुनी रूपमा निर्वाचन भएर त्यसले वैधता प्राप्त गर्नुपर्दथ्यो। त्यो करिब अब समानुपातिको बन्द सूची जो दलहरूले बुझाएका छन् त्यसबाट छनौट गरेर सांसदहरू सिफारिस गरेपछि प्रतिनिधि सभाका मान्य सदस्यहरूले शपथ ग्रहण गरिसके पछाडि विधिवत ढङ्गले कानुनी रूपमा औपचारिक रूपमा यो प्रक्रिया सकिन्छ। लगभग हामी निर्धक्कतापूर्वक अब के भन्न सक्दछौँ भने नेपाली जनताले 68 वर्ष लगाएर जुन मुद्दाका लागि सङ्घर्ष गरे कानुनी रूपले त्यसले वैधता प्राप्त गरेको छ। अब हामी आजसम्म निरङ्कुश राजतन्त्रात्मक एकात्मक व्यवस्थाका विरुद्ध सङ्घर्ष गऱ्यौँ। अब हाम्रा आगामी दिनहरू गरिबीका विरुद्ध र राष्ट्रको समृद्धिको दिशातर्फको हाम्रो आन्दोलन हुनेछ।
तर संविधान जारी भएर चाहिँ निर्वाचनहरू पनि सम्पन्न हुँदै गर्दाखेरि तपाईँले जसरी गरिबी अन्त्यको कुरा गर्नुभयो, शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि अबको 10 वर्षमा राष्ट्रले समृद्धिबाट निकै फड्को मारिसक्छ र गरिबीको हामीले कुरा सुन्नु पर्दैन र यो वेदना हामीले, यो चित्कार, गरिबीको चित्कार हामीले सुन्नु पर्दैन। तपाईँहरूको भाषण, तपाईँहरूको अभिव्यक्ति यस्तो थियो, तर आज यति लामो समय बितिसक्यो तैपनि यो नारा त जस्ताको तस्तै छ।
ठिकै भन्नुभयो। शान्ति प्रक्रियामा माओवादी आउँदा परिवर्तनको जुन स्पिरिट बोकेर आएको थियो, माओवादीको स्पिरिटसँग खास गरिकन यो बाहिरको संसदीय राजनीतिमा रहेको राजनीति संसदीय शक्ति र माओवादीको स्पिरिटका बीचमा चाहिँ तालमेल हुन सकेन। त्यसले 2 वर्षदेखि 3 वर्षभित्रमा हामीले सम्पन्न गरिसक्नुपर्ने सबै काम कारबाहीहरू लम्बिएर त्यसले 11 वर्षको चरण पार गर्यो। हामीले संविधान निर्माण गर्नकै लागि एउटा संविधान सभाले नसकेर त्यो विघटन भएर फेरि अर्को संविधान सभाको निर्वाचन गरेर दुईवटा संविधान सभाका त निर्वाचनै भए भन्दा यसरी हेर्दा माओवादीले 2 देखि 3 वर्षमा शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न गर्ने र बाँकी अरू 8 वर्ष जतिमा 8 देखि 9 वर्षमा चाहिँ नि यो शान्ति र समृद्धिका कामहरू या आर्थिक विकासका कामहरू, पूर्वाधारका कामहरू अगाडि बढाएर मुलुकलाई एउटा स्वाधीन र समृद्ध राष्ट्र निर्माण गर्ने सपना जे राखेको थियो त्यसका आधारमा हाम्रो पार्टीका नेताहरूले, कार्यकर्ताहरूले त्यो धारणा सार्वजनिक रूपमा आफ्ना डकुमेन्टहरू मार्फत पनि त्यो कार्यक्रम अगाडि ल्याएको थियो। शान्ति यो प्रक्रियामा हामी आए पछाडि सङ्क्रमणकाल माओवादीले सोचेको भन्दा ज्यादा लामो भएर लम्बियो।
त्यसले गर्दा हामीले सोचे जस्तो भएन। ढिलै भए पनि हामी यो मिसनका प्रति सफल भएका छौँ, नेपाली जनताले सफलता प्राप्त गरेका छन्। मलाई आशा छ र विश्वास पनि छ सम्पूर्ण रूपमा कि हामीहरू 8-10 वर्ष मेहनत गर्दा यो नेपालको मुहार पुरै परिवर्तन गरेर अर्को दिशामा पुर्याउन सक्दछौँ। म आशावादी रहन आम नेपाली जनसमुदायलाई अपिल गर्न चाहन्छु।
देवराजजी, सम्भव छ अब नयाँ नेतृत्व स्थापित भएको छ, हिजो जसरी निर्वाचन सम्पन्न भयो, अब जनप्रतिनिधिहरू सम्पूर्ण रूपमा चुनिसकेपछि अब स्थायित्व पाउनेमा, देशले स्थायित्व पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हिजो राति 11 बजेसम्ममा निर्वाचनका केही प्रक्रियाहरू पुरा भएका छन्। अझै एउटा खुड्किलो बाँकी नै छ निर्वाचन हुनलाई। म शुभकामना दिन चाहन्छु निर्वाचनमा उम्मेदवार हुनेहरू र निर्वाचनमा मतदान गर्नेहरू राम्रोसँग निर्वाचन सम्पन्न गरून्, प्रधानमन्त्रीको निर्वाचन। अरू प्रक्रियाहरू झन्डै झन्डै निर्वाचन भइसके। अब यो मुलुकमा यति लामो इतिहास, वर्तमान इतिहास हेर्दाखेरि धेरै लामो समयसम्म स्थानीय निकायको निर्वाचन भएको थिएन, स्थानीय स्वायत्त शासन गठन भएको थिएन, जनताले दुःख पाएका थिए। अहिले स्थानीय गठनहरू भएका छन्, स्थानीय शासनहरू, स्थानीय निकायहरू गठन भएका छन्। अब अहिले नयाँ बनेका संविधानले तोकेका तयार गरेका केही खुड्किलाहरू, प्रशासनिक खुड्किलाहरू छन्, त्यसका पनि निर्वाचन भएका छन् र निर्वाचन गरेर जनताले आफ्नो मतदान गरेर जनप्रतिनिधिहरूको व्यवस्था गरेका छन्। यहाँसम्म भएकोमा म यो सबै पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली जनताले सोचेको हामीले भोट दिन पाऊँ, इमान्दार राम्रा उम्मेदवारले चुनाव जितुन् र देशको भलो गरून् है भन्ने जो जनताको चाहना छ त्यहाँसम्म हामी आइपुगेका छौँ। यतिसम्म ल्याउने सबै पक्षलाई म धन्यवाद दिन चाहन्छु। आशा त अब एकछिनपछिदेखि सुरु हुन्छ फेरि, अहिलेसम्म त ठिकै छ, यतिलाई म राम्रै भनौँ, शुभकामना दिइसकेँ।
हिजो राजतन्त्र छँदाखेरि जुन नेपालमा, जुन देशमा चाहिँ स्थायित्व थिएन, जुन अशान्ति थियो, सङ्क्रमणकालीन अवस्थामा युद्धको भुमरीमा देश गुज्रिएको थियो, अब शान्ति प्रक्रियामा आएर नयाँ जनप्रतिनिधि चुनेपछि अब देशले स्थायित्व पाउँछ।
स्थायित्व राजनीतिमा प्राप्त हुँदैन, अभाव जहिले पनि मुलुकमा भइरहन्छ, जनताको इच्छा आकाङ्क्षा आवश्यकता भइ नै रहन्छ, त्यसले स्थायित्व आउँदैन।
स्थायित्व के ल्याउँछ त त्यसो भए?
स्थायित्व के आउँछ भने मुलुकमा भएको जुन शासन व्यवस्था छ त्यो व्यवस्था जनमुखी भयो भने जनताका आकाङ्क्षा,
जनमुखी त देखियो नि, जनताले चुनेर पठाएका प्रतिनिधिहरू अहिले ठाउँ ठाउँमा छन्, स्थानीय निकायमा छन्, स्थानीय तहमा, प्रदेशमा छन्, प्रतिनिधि सभामा छन्, राष्ट्रिय सभामा छन्। अब प्रधानमन्त्री पनि त्यसरी नै चुनिँदै हुनुहुन्छ।
मैले बधाई के दिइसकेँ भने निर्वाचित भइसकेका छन्, यो बडो खुसीको कुरा हो। अब उनीहरूले काम गरेर देखाउनु पर्यो, जनताका आकाङ्क्षा इच्छाहरू पुरा गर्नेतर्फ उनीहरू लाग्नु पर्यो। म उनीहरूलाई शुभकामना दिन चाहन्छु र के भन्न चाहन्छु भने अब यी कुरा पुरा गर्नेतर्फ, जनताका इच्छा र आकाङ्क्षा पुरा गर्नेतर्फ निर्वाचितहरूले, सरकारमा बस्नेहरूले कतिको पुरा गर्दै लान्छन्, ती माग पुरा गर्दै लगे, ती आकाङ्क्षा पुरा गर्दै लगे, जनताका चाहना पुरा गर्दै लगे, जनताका समस्या समाधान गर्दै गए भने त अगाडि बढ्दै जान्छ। तर जनताका समस्या अहिलेको अवस्थामा बसिरहँदैन, भोलि फेरि नयाँ समस्या आउँछ, पर्सि फेरि अर्को समस्या आउँछ, अर्को पछि अर्को समस्या समाधान आउँछ। यी समस्या पुरा गर्नमा, यी समस्या समाधान गर्नमा आउने सरकार कतिको सक्षम हुन्छ, तिनले समस्या समाधान गर्दै गयो भने स्थायित्वको बाटो अगाडि हिँड्दै जान्छ, होइन भने फेरि बाटो भिरालोतर्फ जानुपर्ने बाध्यता हुन्छ जनताले। जस्तो हिजो अस्ति जनता भिरालोतर्फ गएर 18,000 मान्छे मारिए, नभए कसैलाई मर्ने इच्छा त थिएन नि, कसैलाई मारिने पनि इच्छा थिएन होला। म भन्दिनँ जसले मारे ती मान्छेले अपराधै गरे भन्दिनँ, एउटा आए आवेगमा आए, एउटा वातावरण यस्तो बन्यो, राजनीतिक परिस्थिति यस्तो बन्यो, यसै गर्दा हुन्छ होला भने गरिदिए। अब यसपछि उनीहरूको अनुभव कस्तो छ, मान्छे मार्दैमा कतिको सन्तुष्टि उहाँहरू हुनुहुन्छ, कतिको उहाँले उपलब्धि पाउन सक्नुभयो, त्यो भोलिका दिनले बताउने कुरा हो।
माधवजी, उहाँले भने जस्तै जनयुद्ध 10 वर्षसम्म चल्यो, त्यसले ठुलो मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो, तर त्यो क्षति पार गर्दै यहाँसम्म आइपुग्दाखेरि उहाँले गरेको आशंका त सही हो नि। अब चुनिएको जनप्रतिनिधिले साँच्चीकै जनताको सेवा गर्न अथवा उनीहरूप्रति समर्पित हुन्छन् भन्ने के ग्यारेन्टी?
ठिक हो, यो त अब परीक्षा बाँकी छ। एउटा कुरा मलाई यसमा के म स्पष्ट पार्न चाहन्छु भने जुन राजनीतिक परिवर्तनका नारा मुद्दाहरू थिए नेपालमा, कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट पार्टी स्थापना भएको 68 वर्ष लगाएर यो बिचमा हामीले ती चिजहरू प्राप्त गरेका छौँ। मूलत दुईटा कुरा, एउटा चाहिँ एकात्मक व्यवस्था भयो, यसलाई अन्त्य गरिनुपर्छ। दोस्रो शासन व्यवस्थामा चाहिँ अब यो पहिलो कुरा एकात्मक व्यवस्था भयो, शासन व्यवस्था परिवर्तन हुनु पर्यो। दोस्रो कुरा चाहिँ नि गरिबी, अभाव, विकासको कमी जे चिज छ यसलाई पूर्ण गर्नु पर्यो। यो दुईटा उद्देश्य हो खास गरिकन नेपालमा कम्युनिस्ट आन्दोलनको कुराहरू धेरै कुरा बाँकी छन् मूलभूत रूपमा, आधारभूत रूपमा। त्यो कुरा आजको दिनमा व्यवस्थाका हिसाबले, सिस्टमका हिसाबले या संविधानमा ग्यारेन्टी भएको कुराका हिसाबले त्यो हामीले प्राप्त गरेका छौँ।
अहिलेलाई हामीले विश्वास गर्ने एउटा महत्त्वपूर्ण आधार यही हो, किनभने राजनीतिक हिसाबले चाहिँ सापेक्ष हिसाबले स्थायित्व प्राप्त गरेको छ। जस्तो हामीले 6 महिना 9 महिनामा सरकार परिवर्तन गर्ने एउटा निकै पेचिलो र पीडादायक परिस्थिति सामना गरेर आयौँ, यो कुराको अन्त्य भएको छ। राम्रो गरे पनि नराम्रो गरे पनि 5 वर्षका लागि एउटै प्रधानमन्त्री या एउटै सरकार रहनेछ, एउटा दलले शासन व्यवस्था सञ्चालन गर्नेछ मुलुकमा। त्यसो हुँदा मलाई के लाग्दछ भने कमसेकम सरकार बनाउने गिराउने खेल चाहिँ सरकार बनाएको दिनदेखि बन्द हुन्छ। त्यसले त्यो नै मेरो विचारमा हाम्रो मुलुकका लागि, विकासका लागि, समृद्धिका लागि, अरू कैयन विषयवस्तुहरूका लागि।
होइन, स्थायी सरकार पाउने ग्यारेन्टी त कसरी भयो? किनभने वाम गठबन्धन भनिएको छ, पार्टी एकता भएको छैन। भोलि वाम गठबन्धन टुटेर समीकरण परिवर्तन भयो भने त त्यसले कसरी स्थायी सरकार दिन्छ?
अनि एउटा कुरा त नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता हुन्छ। म माउन्टेन टेलिभिजनका मार्फत आम रूपमा जनसमुदायहरूलाई र खास गरी वामपन्थी नेता कार्यकर्ताहरूलाई के आश्वस्त पार्न चाहन्छु भने नेपाली जनताले दुईवटा म्यान्डेटमा भोट दिएका हुन् अहिले माओवादी र एमालेलाई। पहिलो कुरा राजनीतिक स्थिरता सहितको आर्थिक समृद्धि, दोस्रो कुरा मुलुकमा धेरैवटा टुटे फुटेका चाहिँ पार्टीहरू भए कम्युनिस्ट पार्टीहरू एउटै एकीकृत र बलियो कम्युनिस्ट पार्टी निर्माणका लागि अभिमत जाहेर गरे हुन् नेपाली जनताले भन्दा त्यो अभिमतको सम्मान गर्नका निमित्त पनि माओवादी र एमालेका बीचमा पार्टी एकता हुनुपर्दछ र एकता हुन्छ।
तर माधवजी, राष्ट्रिय सभागृहमा निर्वाचन अघि पार्टी एकता गर्ने भन्ने उद्घोषसहित नारासहित जुन वाम गठबन्धनको पत्रकार सम्मेलन थियो त्यहाँ निर्वाचन सकिए लगत्तै पार्टी एकता गर्ने भनिएको थियो। आज निर्वाचन सकिएको 2 महिना पुरा गरेर 3-4 दिन बितिसकेको छ, तर यसको स्पष्ट खाका त केही पनि आउन सकेको छैन।
कुरा ठिकै हो, किनभने माओवादी र एमाले आफैमा एउटा निकै लामो राजनीतिक पृष्ठभूमि बोकेर आएका सशक्त ठुला ठुला पार्टीहरू हुन्।
विश्वास गर्ने आधार के?
64मा अर्थात् 10 वर्षसम्म माओवादीले संसारै ध्यान आकर्षण गर्ने गरिकन एउटा जनयुद्धको नेतृत्व गर्यो। अहिलेका सारा सबै राजनीतिक परिवर्तनका मुद्दा, नारा, कार्यक्रमहरू जो छ उसले जनयुद्धकै जगबाट स्थापित गर्यो, जनआन्दोलनसँग त्यसलाई जोड्यो र 64मा आउँदाखेरि ऊ पहिलो पार्टी भयो। आजको दिनमा नेकपा एमाले पहिलो पार्टी छ भन्दा यी दुईटै पार्टी एउटा आफ्नो निकै लामो राजनीतिक पृष्ठभूमि र इतिहाससहित छ। त्यसो हुनाले दुईवटा पार्टीका बीचमा एकता हुने भन्ने कुरा सैद्धान्तिक राजनीतिक हिसाबले पनि सैद्धान्तिक रूपमा हामी मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथको समेत विकास गरेर विचार श्रृङ्खला एउटा ठाउँमा संश्लेषण गरेर आएको। उहाँहरू मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मानि आउनुभएको छ भन्दा सैद्धान्तिक रूपमा चाहिँ कहीँ न कहीँ त्यसमा केही विषयहरू म्यानेज गर्नु जरुरी छ।
उल्टो भयो त्यहाँ।
दोस्रो कुरा चाहिँ नि यसको सङ्गठनात्मक व्यवस्थापनका कुरा, नेतृत्वको चाहिँ व्यवस्थापनका कुराहरू केही छन् र खास गरिकन दुईवटै पार्टी अध्यक्षहरूका बीचमा निकै सौहार्द वातावरणका बीचमा चरण चरणमा छलफलहरू भइराखेका छन्। यद्यपि एकता हुन नदिनका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसका बारेमा केही चलखेलहरू भएको कुरा साँचो हो पछिल्लो चरण, तर स्वभावैले यो मतलब राम्रो काम हुन नदिनका निमित्त नेपालमा एकीकृत र बलियो सबल कम्युनिस्ट पार्टी नबनोस् भन्ने प्रकारको दृष्टिकोण पनि छ देशभित्र देशबाहिर सबैतिर। त्यसैले त्यो पक्ष हाबी हुन सक्दैन र मूलत पार्टी एकता नै हुन्छ। हाम्रो विषय कहाँ
यो बीचमा हजुर
थियो भने स्थिर प्रकारको सरकार रहन्छ कि रहँदैन भन्ने कुरा। पहिलो कुरा त ल ठिकै छ, एकछिनलाई हामी उदाहरण माओवादी र एमाले मिल्न सकेनन् या एउटै एकीकृत कम्युनिस्ट पार्टी बन्न सकेन भने पनि 2 वर्षसम्म बनेको सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाइने व्यवस्था छ अहिलेको संवैधानिक हिसाबले नै भन्दा। अहिले सबै कुराका हिसाबले मलाई के लाग्दैन भने यही आजकै समीकरणकै स्थितिमा पनि सरकार बनाउने गिराउने खेल चाहिँ अब अन्त्य हुन्छ। किनभने हिजो राजनीतिक हिसाबले एउटा स्थिरता थिएन, सङ्क्रमण नै थियो, चाहे त्यो जनयुद्धका बेलामा होस् या जनयुद्ध पछाडि शान्ति प्रक्रियामा आएको बेलामा किन नहोस् भन्दा अहिले कमसेकम राजनीतिक हिसाबले चाहिँ विषय सबैको एउटै छ, कम्युनिस्ट काङ्ग्रेस सबैले मान्ने हो भने आर्थिक समृद्धि, गरिबलाई धनी बनाउने, बेरोजगारहरूलाई रोजगारीको अवसर सृजना गर्ने र राष्ट्रलाई समृद्ध बनाउने, स्वाधीन तुल्याउने, यो नै अहिले सबैको एउटै मुद्दा नारा कार्यक्रम हुन आइपुगेको छ। यस कारणले मलाई लाग्छ अहिले के मुद्दा नारा कार्यक्रमका आधारमा सरकार परिवर्तन हेरफेर गर्ने या राजनीतिक परिस्थिति अस्थिर बन्ने त्यो जरुरी छैन। त्यसैले म खास गरिकन सुरुमै निराश नभइकन सबैलाई आशावादी भएर सोच्नका लागि अपिल गर्न चाहन्छु र कमसेकम अब देश राजनीतिक स्थिरतातर्फ गयो। हामी धेरै अब भनौँ न सडकमा आन्दोलन गर्ने, टायर बाल्ने, ढुङ्गा हान्ने, हडताल गर्ने, बन्द गर्ने यो प्रक्रियामा छैनौँ। अब हामी कमसेकम समृद्धिको दिशातिर जानुपर्छ र सबैले यो उच्च मनोबलका साथ आशावादी भावका साथ बहस गरौँ।
देवराजजी, अब मुलुक स्थायित्वतर्फ उन्मुख हुँदै गर्दाखेरि जसरी माधवजीले भन्नुभयो अब स्थायी सरकार बन्नेछ, तर तपाईँ त राजतन्त्रको खुबै वकालत पनि गर्नुहुन्छ, विश्व हिन्दू नेपाल परिषदको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हो, राजतन्त्रवादी हुँ म। हो,
तर पूर्व राजा ज्ञानेन्द्र जो भारत जाँदै हुनुहुन्थ्यो निजी भ्रमणको लागि, अहिले उहाँ भारतमा पनि हुनुहुन्छ। जानु अगाडि उहाँले चाहिँ रुखको पात झरे पनि जरा फेरिँदैन भन्ने उहाँको प्रतिक्रिया, यो के सङ्केत गर्न खोज्नुभयो उहाँले?
बडो राम्रो कुरा गर्नुभएको छ। बडो राम्रो कुरा के गर्नुभएको छ भने आजको माउन्टेन टेलिभिजनमा माधवीसँग बसेर कुरा गर्दा उहाँको अन्तिम शब्द के छ भने अब आइन्दा टायर बालिँदैन, अब सडकका रेलिङ भत्काइँदैन, अब सडकमा आगो लगाइँदैन, अब छैन, अब चितवनमा त्यो बसमा भएका बिचरा बच्चाहरूलाई आगो लगाएर मारिँदैन, क्रिया गर्दै गरेको कोही मान्छेलाई गएर त्यहाँ क्रियापुत्री बसेर काटिँदैन, यी सबै कुराहरू अब गरिँदैन भनेर माधवजीले अहिले टेलिभिजन मार्फत भन्नुभयो नि माउन्टेन टेलिभिजन, यसको निम्ति म उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
बाल्ने कामै छैन, अब त विकास निर्माणको काम गर्ने भने।
र नेपाली जनताले ढुक्क भए अब माओवादीले हिजो जस्तो अब गर्दैन, सक्रिय माओवादी भन्ने कुरामा म माधवजी मार्फत उहाँको पार्टीलाई धन्यवाद दिन चाहन्छु। अघि अब यता रह्यो तिनवटा कुरा। एउटा हामी नेपाली जनता छौँ, समस्याग्रस्त छौँ। अर्कोतिर यो मुलुकमा राजनीतिक दलहरू छन् जो सरकार कसले बनाउने, कता बनाउने, कहिले बनाउने, को प्रधानमन्त्री हुने, हुने नहुने भन्ने कुरामा उहाँहरूको आफ्नै लुथाचिनी छ, उहाँहरूको समस्या हाम्रो समस्या होइन। कुन पार्टी मिल्ने, कुन पार्टी नमिल्ने, को प्रधानमन्त्री हुने, यो उहाँहरूको कुरा हो। यसमा नेपाली जनताको सरोकारको विषय छैन। हाम्रा समस्या छन्, हाम्रा समस्या हामी जनता र सरकार। अब अहिलेको सरकारले हाम्रा समस्या समाधान गर्न, जनताका समस्या समाधान गर्न तदारुकता देखायो भने, इमान्दारिता देखायो भने, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को पार्टी हुने नहुने भन्दा पनि जनताका समस्या चाहिँ प्रमुख भनिदियो भने राजाले अहिले जुन भन्नुभएको छ, जराका कुरा गर्नुभएको छ, यो सान्दर्भिकै हुन्छ।
राजा शब्द प्रयोग गर्नु भने पूर्व राजा उहाँ राजा होइन।
उहाँ राजा नै हो, राजा ज्ञानेन्द्र नै भन्नुपर्छ उहाँलाई।
किन?
किन भन्नुपर्छ भने गाउँमा हामीले एउटा खरदार साहबलाई पूर्व खरदार साहब भनिँदैन क्या,
62-63 जनआन्दोलन मार्फत, त्यत्रो आन्दोलन मार्फत उहाँलाई नारायण हिटी दरबारबाट चाहिँ हटाइसकेपछि, अहिले गणतन्त्रको व्यवस्था भइसकेपछि
विक्रम बाबु हटाएको नभन्नु होला कि उहाँ आफै निक्लेर जानु, पत्रकार सम्मेलन गरेर उहाँले दरबार छोडेर हिँड्नुभयो, उहाँ हट्नु भयो होइन, कसैले हटाएको होइन, उहाँले आफै पत्रकार सम्मेलन गर्नुभयो। अब आजदेखि मैले मेरो चाहिँ नै जिम्मा जनतालाई लगाएर गएँ म अहिले भनेर हिँड्नु भएको छ।
62-63को आन्दोलनबाट उहाँलाई हटाइएको होइन, साक्षी छ इतिहास।
हटाएको नगरौँ न, त्यसो नगरौँ। उहाँ नारायणी दरबार आफै खुरुखुरु हिँड्नु भएको के, पत्रकार सम्मेलन गुटुड्डो कुदेर भागेको भए पो, खेदेको भए पो हटा, उता आफै इमान्दारी साथ आफ्नो नारायणी दरबारको अगाडि कम्पाउन्डमा मक्का पत्रकार सम्मेलन गरेर आजदेखि म यो जिम्मा लगाएँ भन्ने हिँडेपछि हटाएको भन्नु भएन, स्वेच्छाले छोडेर हिँडे आउनु नि।
अहिले ठिक छ, यति लामो समय बितिसक्यो, 63 सालबाट यो लामो समय 11 वर्ष गुज्रिसक्दाखेरि पूर्व राजा भएर एउटा चाहिँ निश्चित ठाउँमा उहाँ बसिसकेपछि, पूर्व राजाको हैसियतमा बसिसकेपछि उहाँले यस्तो अभिव्यक्ति किन दिनुभयो?
पूर्व राजा भन्ने शब्द अझै मलाई आपत्ति छ। उनी राजा ज्ञानेन्द्र हुन्, अघि उनलाई त्यो राजा ज्ञानेन्द्र भन्न कुनै आपत्ति छैन। पूर्व खरदार साहब भन्न कसैले कसैलाई भन्दैनन् क्या, पूर्व सुब्बा साहब भन्दैनन् क्या, पूर्व मुखिया साहब पनि भन्दैनन्, उनी त राजै हुन् नि। अहिले यहाँ श्रीमतीले श्रीमानलाई मेरो राजा भन्न मिल्ने, यत्रो वर्ष 250-300 वर्षसम्म शाही परिवारको एउटा सदस्य भएर मुलुकमा राजा भएर श्रीपेच लाएर बस्यो भने राजा भन्ने बित्तिकै त्यो अपराधी काम भएन क्या। पूर्व राजा ज्ञानेन्द्र भारत जानुभएको छ। भारतीय मित्रहरूले, भारतका विभिन्न सङ्घ संस्थाले उहाँलाई निम्ता गरेका छन् र उहाँ यति मात्रै गरेनन्, लगेर उहाँ नरेश नरेश नेपाल नरेश भनेर उनले सम्बोधन गरेका छन्। उहाँ गएर हिन्दू राष्ट्रका हिन्दू सम्राट भनेर पनि सम्बोधन गरेका छन्। हिजोको टेलिभिजन हामीले हेऱ्यौँ, त्यहाँनिर नेपाल नरेश, हिन्दू सम्राट जस्ता शब्दहरू भारतका विभिन्न संस्थाहरूले त्यसलाई भारत सरकारले समर्थन गरेको छ। यहाँ नेपालमा
होइन, त्यो उहाँको व्यक्तिगत जीवन पनि भयो होला, तर यद्यपि उहाँको जीवनको पछि अब राजनैतिक रूपमा हामी यति धेरै माथि आइसकेपछि तपाईँहरू चाहिँ किन यसको लबिङमा लागिरहनु भएको छ, किन अझै वकालत गरिरहनु भएको छ? देश त स्थायित्वतर्फ अब अगाडि बढ्दैछ नि गणतन्त्रात्मक मुलुकमा।
यसको हामी मैले अघि के भने अहिले निर्वाचन सम्पन्न भएको छ, यति मात्रै हो। अब यो निर्वाचन सम्पन्न भएका प्रतिनिधिहरूले प्रधानमन्त्रीदेखि लिएर गाउँ पञ्चायतको गाउँको एउटा सदस्यले यदि नेपाली जनताको पक्षमा इमान्दारी साथ काम गरिदिए भने, नेपाली जनतालाई आफूतर्फ आमुख गराउन सके भने, नेपाली जनताका समस्या समाधान गरे भने, नेपालको राष्ट्रियताको नारालाई बलियो बनाउन सके भने, नेपालको सार्वभौम सत्तालाई बलियो बनाउन सके भने, नेपालको राष्ट्रिय अखण्डतालाई सदैव सुरक्षित राख्न सके भने, महाकालीमा पोहोर साल मारिएको एउटा गौतम बाहुनलाई शहीद घोषणा गर्न सके भने, त्यो शहीद बाहुन छ नि त्यहाँ जो महाकालीमा चाहिँ नि त्यो बोर्डरमा उभिएर मेरो नेपाल भन्दाखेरि भारतीय फौजले गोली हान्न मारेको थियो, त्यो के नाम तपाईँलाई थाहा होला नाम अघि, गौतम समथिङ अघि, त्यसलाई शहीद भनेर यो देशको सरकारले भन्न सको आँट गऱ्यो भने मुलुक क्रमशः अगाडि बढेछ भन्ने आशा गरौँ हामीहरू।
देवराजजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामी पूर्व राजाको विषयमा कुरा गर्दै थियौँ। पूर्व राजाले यस्तो अभिव्यक्ति दिँदै गर्दा गणतन्त्र संस्थागत भएर यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू के देखेर राजाको पछि लागिरहनु भएको छ? पूर्व राजाको पछि
पूर्व राजाले, उनी पनि नेपालका नागरिक हुन्, उनीले स्वेच्छाले नारायणी दरबार छोडेर हिँडे। अब अहिले आउने यो जो परिवर्तनकारी शक्ति छ यसले यदि जनतालाई चित्त बुझायो भने, मुलुकका समस्या समाधान गर्यो भने, यो राष्ट्रियतालाई बलियो बनाउन अझ सशक्त रूपमा अगाडि बढ्यो भने,
उनी फर्कन्छन् भन्ने कुरामा अझै तपाईँलाई विश्वास छ, अझै आशा छ?
यो राजनीति गर्ने मान्छेले जहिले पनि विश्वास गर्नुपर्छ। राजनीति गर्ने मान्छेले जहिले पनि विश्वास किन गर्नुपर्छ भने अहिले वर्तमानै सबभन्दा
तर तपाईँले त राजनीति छोडिसक्नुभयो नि त, राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, राजीनामा दिएर तपाईँ त धार्मिक कार्यक्रममा लागिसक्नुभयो।
म जनता हो, म जनताले के गर्छ भने जहिले पनि आशा र इच्छा राखिरहन्छ। वर्तमान अवस्थाले यदि जनतालाई सन्तुष्ट गराउन सक्यो भने चलिरहन्छ, कहाँसम्म जान्छ। एक दिन पञ्चायती व्यवस्था थियो नेपालमा, कुनै मान्छेले पञ्चायती व्यवस्था जान्छ भन्ने अन्दाजै गरेनन्, पञ्चायती व्यवस्था गयो। एक दिन मुलुकमा राजतन्त्र राजा थिए, नारायणी दरबारमा बसेर शासन गर्थे। राजा आज भारतमा गएर चाहिँ नि नरेश, नेपाल नरेश भनाउँदा हुन्, नेपालकै जनताले भनेका छैन, उताकाले भन्दा हुन् भन्ने आशै थिएन। अहिले उनलाई चाहिँ नेपाल नरेश भनेर भारतका जनताले भन्न थालेका छन्।
माधवजी, सम्भव छ त राजतन्त्र फर्किने कुरामा उहाँले भने जस्तो?
होइन होइन, एउटा ठिकै, यसमा मेरो एउटा कुरा कसो भने अब होइन होइन
उहाँलाई के मलाई सोध्नुहोस् न, माधवजीले त कसरी फर्काउने हो र? उहाँ अझै बल राजतन्त्र फर्काउने कुरामा लाग्नु किन भएको छ भने हिजो राजतन्त्र फाल्ने कुरामा लागे जस्तै अब राजतन्त्र फर्काउने कुरामा लाग्नु भएको छ। किन मुलुकलाई बर्बाद गरिदिएपछि राजा चाहियो नि त।
देवराजीका ठिकै छ, देवराजीका प्रति मेरो धेरै खण्डन छैन होइन, किनभने अब हामी धेरै राजनीतिक मुद्दाका बारेमा बहस नगरौँ र राजा आउँछ कि आउँदैन यो धेरै चासोको विषय छैन। अहिले नेपाली जनतालाई यति बेला एउटै मात्रै कुरा छ, यो राजनीतिक सङ्क्रमण अन्त्य भएर आर्थिक समृद्धिको दिशातिर हामी जान सक्छौँ कि सक्दैनौँ, समकालीन अरू राष्ट्रहरूसँगै हामी प्रतिस्पर्धा गर्न सक्छौँ कि सक्दैनौँ, विश्वको अग्लो शिखर सगरमाथाको देश, बुद्ध जन्मिएको देश, हामी कुनै न कुनै रूपमा
तर एउटा प्रश्न चाहिँ पूर्व राजा भएर त्यसरी सम्मानित रूपमा बसिसकेका मान्छे किन यस्तो बारम्बार यस्तो अभिव्यक्ति दिइरहन्छन् भन्ने प्रश्न चाहिँ सबैलाई लाग्न सक्छ।
ठिक हो म राख्दै थिएँ भन्दा हामी यति धेरै ठुल्ठुला राष्ट्रिय प्रतीकहरू, गौरवहरू हुँदाहुँदै पनि कुनै न कुनै रूपमा राजनीतिक ढङ्गले सुझबुझपूर्ण ढङ्गले ठिक ढङ्गले नेतृत्व गर्ने एउटा कुशल नेतृत्व हुन नसक्दाखेरि देश 60-70 वर्ष चाहिँ फन्को मारेर बस्यो। र म खास गरी ठिकै छ, देवराजी लगायत देवराजी जतिकै राजा पनि हुनुपर्छ भन्ने विचार, दृष्टिकोण, आस्था राख्ने एउटा समूह पनि होला देशमा। आजको दिनमा नेपाली जनताले त्यो विचारलाई अहिले अल्पमतमा राखिदियो र तपाईँहरूका विचारका प्रति सम्मानै छ, नेपाली जनताले जति हो त्यति सम्मान गर्छ, तपाईँहरूले भन्न पाउनुहुन्छ। के अरे अर्को कोही मान्छेलाई या पारसलाई नै तपाईँहरूले राजा घोषणा गरे नै पाउनुहुन्छ, तर राजगद्दीमा बसेर यो देशको शासन व्यवस्था फेरि पनि राजतन्त्रात्मक प्रणालीभित्रबाट चाहिँ सम्भव छैन र आजको दिनमा पनि त्यो सम्भव छैन।
वाक स्वतन्त्रता छ।
म त्यसरी कल्पना पनि गर्दिनँ र मेरो आजको समकालीन पुस्ताले त्यसरी हेरेको छैन। मूल कुरा चाहिँ हामीले एउटा व्यवस्था परिवर्तन गर्नु थियो। हामी सबैको एउटा ठम्माइ के थियो भने एकीकृत र केन्द्रीकृत सामन्ती व्यवस्था चाहिँ नेपालको परिवर्तनको बाधक भयो। हामीले सामान्यभन्दा सामान्य काम गर्नका लागि गाउँबाट, दूर दराजबाट, दुर्गम बस्तीहरूबाट सिंहदरबार धाउन पर्ने जे प्रचलन छ र सिंहदरबारलाई नारायणहिटीले चाहिँ नियन्त्रण गर्ने र नारायणहिटीको चाहिँ ग्रान्ड डिजाइनमा सिंहदरबार चल्ने र सम्पूर्ण अधिकार जति सिंहदरबार रहने, यो परिपाटीको हामीले विरोध गर्यौँ। न हामीले कोही व्यक्ति विशेषको या अरू केही चिजको भन्दा यसलाई चाहिँ विकेन्द्रित गरेर सङ्घात्मक राज्य व्यवस्थामा मुलुक लैजानु पर्दछ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले यसरी हेर्दा देश त्यता गइसक्यो। त्यसैले भर्खर जन्मिएको बच्चा चाहिँ यो रोगी कि निरोगी या यसले कस्तो काम गर्ला नगर्ला भन्ने कुरामा अहिले धेरै आशंका गरेर नकारात्मक दृष्टिकोणले हामी आफ्नो धारणा र मनोविज्ञान नबनाऊ। म सबैलाई अपिल गर्न चाहन्छु, म देवराज सरलाई पनि अपिल गर्न चाहन्छु कि अहिले सुरुवातमा बल्ल अब हामी अझै केही दिन फागुनको पहिलो हप्ता या दोस्रो हप्तासम्ममा मुलुकले नयाँ प्रधानमन्त्री प्राप्त गर्दैछ। नयाँ प्रधानमन्त्री बनेपछि उसलाई केही दिन समय चाहिएला, उसले 5 वर्षको आफ्नो एउटा रोडम्याप सार्वजनिक गर्ला, कमसेकम पर्खनुहोस् न, 1-1.5 वर्ष हेर्नुहोस्। त्यसैले फेरि राजा आउँछन् कि आउँदैनन् यो अहिलेको बहसको विषय होइन। सक्नुहुन्छ तपाईँहरू राष्ट्रलाई समृद्ध स्वाधीन बनाउने दिशातिर सहयोग गर्नुहोस्, सक्नुहुन्न कमसेकम बाहिर बसेर आलोचनात्मक ढङ्गबाट सहयोग गर्नुहोस्, हेर्नुहोस्, कमसेकम 5 वर्ष हेर्नुहोस्। अब मुलुकमा मुलुकका वामपन्थीहरूले, कम्युनिस्टहरूले 60-70 वर्षसम्म बाहिर बसेर जे जे आफ्ना नाराहरू जनताका बीचमा लगे, सपनाहरू जनताका बीचमा बाँडे, त्यसको प्रतिफलस्वरूप आज कम्युनिस्टहरूलाई बहुमत दिएको छ मुलुकमा। भन्दा कम्युनिस्टलाई दिएको बहुमतलाई यसलाई कसरी बचाएर लैजाने भन्ने बारेमा यो चिन्ता।
तर त्यसलाई बचाउन चाहिँ तपाईँहरू त्यति धेरै
मैले एकछिन मैले एउटा के कुरा राख्न चाहन्छु भने खास गरिकन यो कम्युनिस्टहरूलाई दिएको अभिमत बचाएर लाने कि नलानेका बारेमा चिन्ता हामीलाई गर्न दिनुहोस्, त्यो चिन्ता तपाईँहरू कम लिनुहोस्। खास गरिकन गैर कम्युनिस्ट जो मित्रहरू हुनुहुन्छ, तपाईँहरू राजावादीहरू पनि हुनुहुन्छ, त्यो चिन्ता तपाईँहरू नगर्नुहोस्, यो चिन्ता हामीलाई छाडिदिनुहोस्, यो हाम्रो जिम्मा हो, यो चिन्ता हामी पुरा गर्छौँ। म खालि फेरि पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूका दृष्टिकोणहरू, तपाईँहरूका चाहिँ भावनाहरू, तपाईँहरूका विचारका प्रति हामी उच्च सम्मान गर्दछौँ। त्यो तपाईँहरूको आफ्नो वैयक्तिक अधिकारको कुरा हो, तपाईँ पाउनुहुन्छ, त्यो गणतन्त्रभित्र त झन् बेसी बहस गर्न पाउनुहुन्छ। तर हामीलाई अहिले बहस मात्रै भन्दा पनि हामीलाई राष्ट्रमा केही गरेर यो ट्र्याक आउट भएको, लिग छोडेर बाहिर गएको राष्ट्रलाई सबैले एकताबद्ध भएर ट्र्याकभित्र ल्याउन, लिगभित्र ल्याउन जरुरी छ यति बेला। त्यसैले यो राजा आउँछन् कि आउँदैनन् यति बेलाको यो बहसको कुनै यसको चाहिँ गुन्जाइसै छैन म भन्न चाहन्छु। त्यसैले अहिले देश राष्ट्र चाहिँ समृद्ध हुन्छ कि हुँदैन, गरिबहरू धनी हुन्छन् कि हुँदैनन्, बेरोजगारहरूले रोजगारी प्राप्त गर्छन् कि गर्दैनन्, आजको चासो सरोकारी हो।
देवराजीहरूको सरकार पनि यही हुनुपर्ने हो नि त। अब त होइन र, सानो एउटा झुन्ड छ, सधैँ राजतन्त्र मात्रै भनेर न त्यसको फाइदा छ, समय मात्रै किन गुजारिरहनुहुन्छ?
हाम्रो सरकार पनि यही हो। किन गुजार्नु पर्यो भने जनता भनेको आशामुखी हुन्छ। भएको सरकारले हाम्रा समस्या समाधान गरिदियोस्, हामी जनताका देशको रक्षा गरोस्, देशको भविष्य उज्यालो होस्, हाम्रा सन्ततिको भविष्य उज्यालो होस् भन्ने हामी सारी जनताको चाहना हो। तर यहाँ अस्ति भाषण गर्दा के भनियो भने काठमाडौँमा भएको सिंहदरबारलाई गाउँमा पुर्याइनेछ भन्ने खालका कुरा गरेर के गरियो भने भोट मागियो। अब चीनमा भएको माओवाद ल्याएर गाउँमा पुर्याइएको छ, सिंहदरबार यहीँ बसेको बसेको छ। हेर्नुहोस्, जनता रुएका रोएका छन्। दैनिक पत्रिका हेर्नुहोस् त, खोइ हामीलाई सिंहदरबार दिन्छु भनेर झुक्क्याएर पार्टीका नेताहरूले आफ्नै हातमा सिंहदरबार राखे।
अधिकार त गाउँमा पुगेको छ नि, अधिकार त गाउँमा पुगेको छ नि।
हजुर, अधिकार गाउँमा पुग्यो, तर चीनमा भएको माओवाद ल्याएर थुपारियो त्यहाँनिर गाउँका जनतालाई। हेर है यहाँ माओवाद चाहिन्छ, माओवाद बिना चल्दैन नि मुलुक भनेर चीनको माओवाद ल्याएर थुपारियो। काठमाडौँमा भएको सिंहदरबार चाहिँ केही मान्छेहरूको हातमा लिएर हिँड्ने काम भएको छ। केही व्यक्तिले आफ्नो हातमा लिएर अब कसरी सिंहदरबारलाई घुमाउने, कुन रङले पोत्ने सिंहदरबारलाई, कुन कोठा आफू बस्ने, कुन कोठा अर्कालाई बस्न दिने, यही विवादमा उहाँहरू लाग्नु भएको छ। यसै लाग्दा के भने हामी जनताका समस्या समाधान नहुने हुन् कि बा हाम्रा आकाङ्क्षा यत्तिकै मरेर जाने हुन् कि बा, यहाँ अन्याय अत्याचार भइरहने हो कि बा भन्ने कुरा हुनाले राजनीतिमा जहिले पनि विकल्प।
त्यो त उहाँले भनिसक्नुभयो, यो चिन्ता गणतान्त्रिक व्यवस्थामा अब हामीले गर्ने चिन्ता हो, तपाईँहरू त सम्मानित भएर बसिदिनुहोस्, वेट गरिदिनुहोस् उहाँले भन्नुभएको छ नि।
हिजो राजतन्त्र भएको बेला उहाँहरू पनि चुप लाएर बस्दा भए त हामी पनि गरेर लान्थ्यौँ नि हो कि। राजनीतिमा त्यस्तो नियम हुँदैन क्या, उहाँहरूका जिम्मा सबै ताल दिएर हिँडिँदैन क्या, कसैले पनि दिँदैन त्यो काम। हामी मुलुकमा के भन्छौँ भने गणतन्त्रात्मक व्यवस्था भनेको जनताको निम्ति उपयोगी हुन सक्यो भने गयो भने हामी त्यसको पछि लाएर हिँडिरहन्छौँ, समर्थन गरेर हिँडिरहन्छौँ नि हामीहरू। तर होइन, यसले कहीँ परिवर्तनका कुराहरूलाई चाहिँ निजी स्वार्थ र व्यक्तिगत पूर्तिको निम्ति र विदेशीको दलालीका निम्ति प्रयोग गर्न थाल्यो भने, विदेशीको इसारामा यो मुलुक नाच्न, यहाँका जनता नाच्न थाल्यो भने त फेरि राजतन्त्रको आवश्यकता त जहिले पनि भइरहन्छ नि। यहाँनिर विकल्प त रहिरहन्छ नि, मुलुकको निम्ति हो, जनताको निम्ति हो, त्यो कुनै विचारको निम्ति होइन, कुनै विचारको विरोधमा राजतन्त्र होइन कि यो देशका जनताको निम्ति र यो राष्ट्रको सार्वभौम सत्ताको निम्ति राजतन्त्र अपरिहार्य भइ नै रहन्छ यहाँनिर। तर अहिले यति वर्ष भयो राजतन्त्रका पक्षधर कसैले पनि रेलिङमा भत्काएका छैनन्, सडकमा आगो बालेका छैनन्, कुनै ट्रक गाडी बसहरू आगो लगाएका छैनन्, कसैको ब्याङ्क लुटेका छैनन्, ब्याङ्क लुटेर काठमाडौँमा ठुला ठुला घर बनाएका छैनन्। उनीहरू त चुप्प लाएर हेरिरहेकै छन् नि, राजतन्त्रवादी हेरिरहेकै छन् यिनीहरूले गरेको काममा। तर उनीहरूले विश्वास त दिलाउनु पर्यो जनतालाई, देशलाई विश्वास दिलाउनु पर्यो, यी विदेशीलाई पनि विश्वास दिलाउनु पर्यो। ए त्यो राजा ज्ञानेन्द्रलाई चाहिँ तिम्रो नरेश सनेश नभन है, हिन्दू सम्राट सम्राट नभन, हामी छौँ यहाँ बसेर भन्न सक्नु पर्यो नि त उहाँहरूले। यो किन भन्नुहुन्न? तुरुन्तै अहिले बिहानको टेलिभिजन उहाँले त्यसको खण्डन गर्नु पर्थ्यो नि, किन गर्नु भएको छैन? गर्न सक्नुपर्छ भन्ने म उहाँलाई सल्लाह दिन्छु क्या, गर्नुहोस् न। आज यही माउन्टेन टेलिभिजनबाट तपाईँको पार्टीका दुईटा नेताले भन्नु त भारतलाई, ए तैँले किन राजा ज्ञानेन्द्रलाई चाहिँ बेकारको नेपाल नरेश भनिरहन्छस् त, हिन्दू सम्राट किन हामीले फालिदिइसकेका मान्छे भन्न एकपल्ट उहाँलाई वक्तव्य दिन लाउनुहोस् न उहाँका नेताहरूलाई। माधवजीलाई म सल्लाह दिन्छु है, प्लिज माधवजी यहाँबाट गएपछि तपाईँ त्यो गर्नुहोस् ल, तपाईँका नेतालाई भन्नुहोस् है।
होइन, ठिकै छ। मैले अघि नै भने कि देवराजीलाई यो हामी अब यो बितेका कुराहरूका प्रति त्यसपछि सहायक कुराहरूमा धेरै बहसमा अल्झिन जरुरी छैन। म अहिले नै पनि हामी यो माउन्टेन टेलिभिजनमा जे बहस गरिराखेका छौँ, राजा ज्ञानेन्द्रका बारेमा यति धेरै समय खर्च गर्नु नै आफैमा त्यो बर्बादी हो। एउटा सामान्य नागरिक हुनु नि, राजा ज्ञानेन्द्र जतिकै एउटा अरू पनि कुनै त्यही उमेर समूहका अरू धेरै नागरिकहरू यहाँ छन्, त्यसैले एउटा सामान्य नागरिक हुन्, त्यो कुरा उनले स्वीकारेका छन्।
अब यही कुरालाई
नेपालको सरकारले उति बेलै फैसला गरिसकेको छ, नेपाली जनताले आन्दोलनका माध्यमबाट फैसला गरिसकेका छन्। म एक दुईवटा कुरा यहीँनिर मैले अलिकति समय लिन चाहेँ। देवराजीले एक दुईवटा कुरा भन्नुभयो, माओवादी सक्रिय, न माओवादी हिजो बिग्रिएको थियो न आज माओवादी सक्रियको हो। माओवादीले बरु जे नारा मुद्दा कार्यक्रमहरू उठायो तिनै मुद्दा नारा कार्यक्रमको वरिपरि सिङ्गे देश अगाडि बढिराखेको छ र हामी एउटा यो प्रयोगमा गइराखेका छौँ।
त्यसैले उहाँले अघि भन्नुभयो चीनको माओवाद ल्याएर हामीले गाउँ गाउँमा पठायौँ भनेर, यो चाहिँ तपाईँहरूलाई यो धङधङ्गी मात्रै हो। म खास धेरै खरो अलि धेरै नमिठो शब्द त प्रयोग गर्न चाहदिनँ। साउनमा आँखा फुटेको के जातिले सधैँ हरियो देख्छ, के अरे मतलब सधैँ हरियो देख्छ अरे भने जस्तै तपाईँहरूलाई यो कस्तो भयो भने नेपाली राजनीतिमा, नेपाली समाजमा चाहिँ आलोचना र नकारात्मकतातिरबाट मात्रै विषयहरूको उठान हुने सुरुवात हुने भयो।
भदौमा, साउन महिना भदौमा आँखा फुट्छ डिङ्गाको।
यद्यपि म तपाईँको उमेरका प्रति, तपाईँको राजनीतिक करियरका प्रति चाहिँ नि एउटा हिसाबले सम्मानै गर्न चाहन्छु, तपाईँका प्रति मेरो सम्मानै छ। तर मैले भन्न खोजेको हामी अब यो खालि नेगेटिभ या नकारात्मकतातिरको चाहिँ प्रथालाई अन्त्य गरौँ, आशा सकारात्मकबाट बहस गरौँ।
अब आशाका कुराहरू गरौँ।
त्यसैले यो अब धेरै छोडिदिनुहोस्, जनयुद्ध एउटा आफैमा राजनीतिक आन्दोलन थियो, त्यसलाई राजनीतिक आन्दोलन हो भनेर त्यति बेलाको प्रधानमन्त्री गिरिजाबाबुले सही गरिसक्नु भएको छ। सात राजनीतिक पार्टीका तर्फबाट र माओवादीका तर्फबाट बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको छ। माओवादीमा आन्दोलनका बेलामा कैयौँ कमी कमजोरीहरू पनि भयो होलान्। मूलत त्यसको उद्देश्य भनेको राजनीतिक परिवर्तनका मुद्दाहरू थिए। त्यो एउटा हिसाबले आज हामी संस्थागत गर्ने चरणमा छौँ, त्यो संविधानमा पनि लिपिबद्ध भएको छ। त्यसैले हामीले यहाँनिर कोटै राख्यौँ भने यो फेरि घाउ हुने हो, यहाँ केही चिज हुँदैन। भन्दा यसलाई सफा गर्ने हो, सफा गर्ने बेलामा बाँकी कुरा त अरू आफ्नो कर्म गर्दै अगाडि बढ्ने हो। म यसका बारेमा यति भन्छु। र एउटा कुरा मैले यहाँनिर अलिकति समय लिन चाहेँ, माफी पाऊँ।
माधवजी, अब हामी
यो चीनको माओवादलाई लगेर गाउँ गाउँमा भन्ने कुरा यो चाहिँ मैले अघि नै भने यो धङधङ्गी हो। यो हेर्नुहोस् एकचोटि, कमसेकम अझै बाँकी छ भन्दा बल्ल प्रदेश सरकारहरू चाहिँ बन्ने प्रक्रियामा छन्, प्रदेशका चाहिँ सभामुखहरू र प्रदेशको हाउस चाहिँ गठन हुने प्रक्रियामा छ भन्दा त्यसपछि त्यसले प्रदेशले कानुन बनाएर पठाउँछ। धेरै कुरा त प्रदेश कानुन बनाएर गाउँपालिकामा गएपछि मात्रै गाउँपालिकाहरू फङ्सनेबल हुन्छन्। अहिले त बल्ल त्यो चाहिँ निर्वाचन भएर एउटा जननिर्वाचित फोरम मात्रै बनेको छ। प्रदेशबाट बनेर कानुनहरू जब जान्छन् त्यसपल्ट त्यो अधिकार सम्पन्न हुन्छ र के रहेछ सङ्घात्मक व्यवस्था, सिंहदरबारका अधिकार कति पुगेका रहेछन् गाउँ गाउँमा भन्ने कुरा साउनको 1 गतेदेखिबाट मान्छेले अनुभूत गर्न थालेछन्। किनभने असार मसान्तसम्ममा यो आर्थिक वर्ष रहनेछ। नेपाल सरकारले अहिले तयारी गरेर राखेको कुरा नयाँ आर्थिक वर्षदेखि मालपोत, नापी लगायतका सबै अड्डाहरू चाहिँ गाउँपालिकामा पुग्छन् र सबै हामी कामहरू त्यहाँबाट सुरु गर्न थाल्छौँ र प्रदेशले कानुन बनाएर गाउँपालिकालाई पठाए पछाडि अहिले परिकल्पना गरिएको चाहिँ 3 तहको सरकार, स्थानीय तहको, प्रदेश र केन्द्रीय सरकारको 3 तहका सरकारका चाहिँ अधिकारहरू जसरी बाँडिएको छ, हामीले गएर संविधानमा हेर्दा पनि त्यो पाउन सक्दछौँ भन्दा त्यसरी हेर्दाखेरि यो अहिले नेपालमा बनेको संविधान संसारभरिबाटै मानिसहरूले यसलाई तारिफ गरेका छन्, यो मौलिक छ भन्ने मानेका छन्। हामीले यो अहिले बनाएको चाहिँ जम्मै शासन व्यवस्था र संविधानका कुराहरू गर्न दिनुहुन्छ भने यो आफ्नै मौलिकतामा छ। यो कहीँ चीनको माओवादबाट नै नक्कल छैन, यो कहीँ रसियाबाट नै नक्कल छैन, यो भारतबाट नै यसको नक्कल गरिएको छैन। भलै यसका कैयन सकारात्मक पक्षहरू अनुभवका लागि ग्रहण गरिएको होला, तर मूलत नेपालको संविधान, नेपालको अहिलेको शासन व्यवस्था, 3 तहको शासन व्यवस्था चाहिँ नेपालकै आफ्नै विशिष्टता र मौलिकतामा नेपालकै नेताहरू र नेपालकै विज्ञ विशेषज्ञहरूको दिमागबाट उम्रिएको चिज हो र त्यसकारणले यो नेपालको आफ्नो मौलिक सम्पत्ति हो। त्यसकारण म उहाँलाई के अनुरोध गर्न चाहन्छु देवराजजीलाई भने यो पुरानो आलोचनात्मक कोणबाट, नकारात्मक कोणबाट मात्रै नबुझौँ, यो हाम्रो मौलिक सम्पत्ति हो, यसलाई रक्षा गर्ने र गाउँ गाउँमा चाहिँ बनाउनका लागि हामी लाग्नुपर्दछ।
तर हामी सचेत चाहिँ हुनु पर्यो नि होइन, किनभने पूर्व राजा भएर बसिसकेका मान्छे फेरि पनि हामी जोड्छौँ, किनभने अस्ति जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिलाई हामीले यसको आधार मात्रै बनाएको हौँ।
ठिकै हो। म यसका प्रति म यति मात्रै संक्षिप्तमा के भन्न चाहन्छु भने पूर्व राजाले अहिले आफूलाई राजा हुँ भन्ने गरी ठानेर व्यवहार गर्न थाले भने त्यो उनका लागि व्यक्तिगत रूपमा दुर्भाग्य हुन्छ। म त्योभन्दा बढी केही भन्न चाहदिनँ। उनलाई एउटा चाहिँ नेपालको सम्मानित नागरिकको हैसियत नेपाल सरकारले र नेपाली जनताले दिएका छन्, उनी आफ्नो हैसियतमा बस्नुपर्दछ। मैले पनि आफ्नो हैसियत बिर्सिएर यहाँ चाहिँ कुनै गैर कानुनी काम गर्न थालेँ, संविधानभन्दा माथि गएर अभिव्यक्ति दिन थालेँ, बोल्न थालेँ, गतिविधि गर्न थालेँ भने संविधानले मलाई नियन्त्रण गर्छ। मलाई जसरी संविधानले नियन्त्रण गर्छ त्यो पूर्व राजा ज्ञानेन्द्रलाई पनि नियन्त्रण गर्नुपर्दछ, गर्दछ।
अब जनप्रतिनिधि चुनिसकेपछि नयाँ व्यवस्था कायम भइसकेपछि अबको 5 वर्षमा यो मुलुक कहाँ पुग्ला, हामीले के प्रक्षेपण गर्न सक्छौँ?
अब ठ्याक्कै कहाँ पुर्याउने भन्ने कुरा, एउटा पहिलो कुरा त हामी सकारात्मक बन्नुपर्छ, मैले धेरै पटक भनिसकेँ। दोस्रो कुरा चाहिँ कमसेकम अहिले नै 5 वर्षभित्रमा ओभरनाइट अथवा रातारात धेरै ठुलो चमत्कार र आँधीबेरी आउँछ यसरी पनि सोच्नु हुँदैन। केही पनि हुँदैन, बर्बादै भयो, लथालिङ्ग भयो, यस्तो निराशावादी कोणबाट पनि सोच्नु हुँदैन। भन्दा अति महत्त्वाकांक्षी भएर सोच्न पनि जरुरी छैन र निराशावादी हुन पनि जरुरी छैन। भन्दा आशावादी भावनाका साथ सोच्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, म एउटा सचेत राजनीतिक कार्यकर्ता र नागरिक हुनुको हिसाबले म कमसेकम यो बहसमा र यो सन्दर्भमा के भन्न चाहन्छु भने 5 वर्षभित्रमा धेरै ठुलो चिज गर्न सकिन्छ त्यस्तो कुरा होइन, एउटा आधारशिला खडा गर्न सकिन्छ। आजको चाइनाको कुरा हामीले गऱ्यौँ भने माओसेतुङले गरेको त्यस बेलाको जनयुद्ध र देन स्याओपिङले अगाडि सारेको आर्थिक क्रान्तिका चाहिँ सिद्धान्तहरूका आधारमा चाइना आजको ठाउँमा पुगेको छ। एउटा विकसित मुलुक भइसकेको जापान, अमेरिकाले चाहिँ आणविक हमला गर्यो, ध्वंस भयो, जिरोबाट सुरु गर्यो, फेरि पनि परिश्रम गरे, त्यसबेला एउटा आधारशिला बनाए, आज फेरि एउटा चरणमा पुगिसकेका छन्। भन्दा यो 5 वर्ष मुलुकलाई समृद्ध मुलुक बनाउनका लागि एउटा ठुलो अवसर सहितको आधारशिला बनाउनका लागि हामीलाई मौका हो जस्तो मलाई लाग्दछ। किनभने यो 5 वर्षभित्र हामी धेरै चिज गर्न सक्दैनौँ।
देवराजजी, हामी अन्तिममा छौँ। अब जनप्रतिनिधिले के गर्नुपर्छ देश र जनताको लागि विकासको सवालमा?
तर विकासको सवालमा के गर्नु पर्यो भने अहिले हामी यस कारणले आशावादी छैनौँ, अहिले हामी यस कारणले आलोचक भएका छौँ, आज हामी यस कारणले राजाका कुरा गरिरहेका छौँ, किनभने अहिलेको संस्थापन पक्ष अहिले जसले जिम्मा लिइरहेको छ सत्ता, त्यो मान्छेको इतिहास चाहिँ मान्छे काट्दै काट्दै, मान्छे मार्दै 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 अगाडि चढ्दै चढ्दै आएर सत्तामा आएको इतिहास हो।
होइन, त्यो एउटा इतिहास थियो, त्यसलाई विगत थियो त्यसलाई।
एउटा इतिहास हो, म भन्दैछु नि, एउटा विगत थियो, त्यसरी त्यो भऱ्याङ चढेर आएको पक्ष आज सत्तामा छ। उसँग रगतको खेल खेलेर आएको बहादुरीको सत्ता, बहादुरी साथ प्राप्त भएको सत्ता छ।
अबको जनप्रतिनिधिले के गर्नुपर्छ?
म भन्दैछु, एक, यो उसले बिर्सनुपर्छ।
मेरो प्रश्न यो
नम्बर 1, उसले राजा महेन्द्रले ठुलो मेहनत परिश्रम गरेर सिर्जना गरेका तीन उद्योग धन्दा कल कारखानाहरू थिए, जसले मुलुकलाई समृद्धि बनाउनको निम्ति प्रयत्न गरिएका थिए। जुन उद्योग धन्दालाई चाहिँ कौडीको भागमा चाहिँ भटाभटी चाहिँ आफ्ना कार्यकर्ता भर्ती गर्नको निम्ति भनेर कार्यकर्तालाई पोस्टको जुन बर्बाद गरेर चाहिँ बिक्री गरियो, ती बिक्री भएका उद्योग धन्दाहरू फेरि यथास्थानमा फर्काउने तर्फ जनप्रति लाग्नुपर्छ। अघि नम्बर 2। नम्बर 3 मा यो देशबाट युवकहरूलाई यो बेरोजगार मन्त्रालय के विदेश पठाउने मन्त्रालय तुरुन्त खारेज गर्नु जनप्रतिनिधि र यही देशमा नेपाली जनतालाई आजका मितिदेखि नै तिमीलाई म रोजगारी दिन्छु, हलो जोत, कोदालो खन, भारी बोक, गएर पहाडमा ढुङ्गा फोर, तर यो विदेश जाने पठाउने मन्त्रालय बन्द गर भनेर भन्न सक्नुपर्छ आगा जनप्रतिनिधिले र नेपालीले नेपालमै काम गर्न पाउनुपर्छ।
हस्,
यसरी यो बनाउन सकियो भने र यो जुन अहिले बनाएको छ यो के के छ थुप्रो थुप्रो छ नि, माथि प्रधानमन्त्रीदेखि गाउँको कार्यकर्ताले तलब खाने व्यवस्था छ, तलबै कार्यकर्ता हटाउनुपर्छ क्या। देशको सेवा गर्ने भन्ने, चुनाव लड्ने अनि गएर चाहिँ म देशको सेवक भने भत्ता र तलब खाने अनि गाडी, अब भन्नुहोस् अहिले 7वटा प्रदेशमा 7वटा मन्त्री, 7वटा प्रदेशका सम्पूर्ण गाडी, उहाँले त भन्नुभयो हामी 6 महिना वर्ष दिनभित्र कुनै के गर्छौँ, गर्नुहोस्, शुभकामना छ, तर पैसा कहाँबाट ल्याउनुहुन्छ? अहिले तपाईँ 35-40% त रेमिटेन्सको खर्चले चलाउनु भएको छ।
यो बहसको अर्को विषय बन्ला। आजको कार्यक्रम पनि समय सकिएको छ, यस कारणले यहाँहरू दुवैजनालाई उपस्थित भइदिनु भयो र छलफलमा सहभागी हुनु,
मेरो कुरा भन्न खोज्दा खोज्दै भए पनि यति भन्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद है मेरो विक्रम बाबु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद।
दर्शकवृन्द, आजको सन्दर्भमा हामी छौँ। आजको सन्दर्भको समय पनि सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गको साथमा हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।